हे भगवान, हे भगवान, बेबी बेबी बेबी, ठाडो यो नयाँ बाटो देखेर हो क्या मैले।
अब पऱ्यो पऱ्यो पऱ्यो। आज अब माछा खाएर नसकिने भयो।
यत्रो भत्किसकेछ पुरा बाढीले।
चलायो चलायो चलायो।
हे भगवान साथीहरू,
बाटो फेरि यस्तो छ साथीहरू, यहाँ स्टार्टै हुन्न त।
यो चाहिँ हाम्रो भविष्यमा मनाङ मुस्ताङतिर जाने यो लक्षण हो।
आछ बेबी।
एक किलोको।
Hello everyone.
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, आज चाहिँ इन्ट्रो रहेको छ नयाँ ठाउँ, जङ्गल, नयाँ बाटोबाट होइन। हजुरहरूले यो बाटो नयाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा। हामी चाहिँ आज कतैतिर जाँदैछौँ अनि यहाँ जाँदा जाँदै हामीले घरबाट चाहिँ इन्ट्रो दिएको थिएनौँ। आज कतैतिर उतै नयाँ ठाउँतिर गएर इन्ट्रो दिउँला भन्ने सोचेको थियौँ। अनि यहाँनिर मजाले शीतलो आनन्दको शान्त ठाउँ भेटाएर चाहिँ हामीले यहाँबाट इन्ट्रो स्टार्ट गरिरहेको छौँ।
अनि गाइज यहाँ चाहिँ अलिकति एउटा नयाँ कुराहरू देखेँ मैले होइन। त्यो कुरा चाहिँ के हो भनेपछि बाटो पिच भएको रहेछ, विकास भएको रहेछ होइन। हामीलाई त थाहै छैन, यो भएको त अब धेरै वर्ष भइसक्यो होला, तर हामी यहाँ धेरै पछि आयौँ है बेबी। त्यही भएर चाहिँ बाटो पिच भएको रहेछ साथीहरू। आज चाहिँ हामीहरू कहीँ कतै नयाँ ठाउँमा जाँदैछौँ है त। कहाँ जाँदैछौँ एकछिन तपाईँहरू देखिहाल्नुहुन्छ। के भयो बेबी?
स्वा गर्छ त पातो रहेछ, म त पानी आयो क्या भनेको साथीहरू।
पातहरू होला।
दिन फेरि यस्तो डेन्जर गरेछ कि पानी परेको परे पानी परेको परे गरिरहेछ क्या हाम्रोतिर होइन। अघि बिहान पनि पानी परेर रोकेको, अनि कस्तो गरिरहेछ भने यहाँनिर बादल लाएर पानी पर्न लाग्छ, त्यहाँनिर घाम लाग्छ, यस्तो डेन्जर दिन गरिरहेछ क्या साथीहरू।
बाटो खाली देखेर त मैले त ह्यान्डल छोडिदिएँ।
अहिले हेर्ने छोडिदियो होइन, अहिले बाटो खाली होइन, मान्छे खाली होला फेरि अहिले।
हुँदैन हुँदैन, don't worry. यसैको लागि त प्रतीक्षामा थियौँ त, यस्तै ठाउँमा जान पाइन्छ भनेर साथीहरू आएको के आज।
यस्तै ठाउँमा हो क्या मलाई चलाउनु दिने तपाईँले?
चलाउँछौ? जाने हो कि नै?
नै सिकाउनु पर्छ त।
ओहो ल ल त अब सिकाउनु पर्यो साथीहरू।
ल खाली छ नि बाटो पनि ठ्याक्क।
बाटो पनि खाली छ, यस्तो छ कि मजाले मजाले अब जानुपर्छ दुई बुढाबुढी चलाउँदै। लौ सामा त, ल लौ त अब सामा त मेरो बुढीले चलाउँछ है त साथीहरू। अब
ल है ल है त साथीहरू, ल है ल ल। पहिलोचोटि मैले चाहिँ अब के छोयो मलाई, पहिलोचोटि चाहिँ मैले अब बाइक चलाउँदैछु। यो बाइक हो, पहिलाको हाम्रो त्यो बुलेट बाइक त मैले चलाउँथेँ, यो चाहिँ मैले अब पहिलोचोटि चलाउँदैछु।
ल चलाउने नै हो भनेपछि पहिला सुरु सेफ्टी जरुरी छ, हेलमेट लगाउने।
यो बाटो खाली देखेर मात्रै हो कि मैले चलाउनु खोजेको होइन।
दामी बनाएर रहेछ कि बाटो साथीहरू,
यहाँ कस्तो डेन्जर ऊ थियो कि बाटो थियो कि,
एक्सिडेन्ट भएको भए गर्थ्यो कि। लाइक अब ग्राभिलहरू थियो नि त, एकचोटि त मैले दुईजनालाई बसालेर लिएर आएको थिएँ स्कुटीमा, स्वाट्ट झाडीमा यार म त।
यहाँ ऊ थियो कि बाटो नराम्रो थियो कि ओथ्राङबाट उत्र्यौँ। अस्ति नै हामी उतातिर एउटा गाबर पार्कतिर गएको थियौँ, त्यहाँको बाटो नि हामीले रेकर्ड गरेको थियौँ नि म्युजिकमा, कस्तो थियो नि अखड्याङबाट उख्रुङ, त्यस्तै बाटो थियो कि यतातिर पनि।
ओ
अहिले हामी कति महिना वर्षैपछि आएको छौँ यो बाटो, त्यो भएर चाहिँ पिच देख्दा चाहिँ क्या रमाइलो लाग्यो कि होइन बेबी।
दामी यार।
यसरी आफ्नो गाउँठाउँतिरको बाटोहरू जे कुरा पनि विकास भएको देख्यो भने कति धेरै खुसी लाग्छ नि त, यस्तो भएको रहेछ भनेर खुसी लाग्छ। त्यही भएर हामीलाई पनि धेरै खुसी लाग्यो।
अब चलाउ त बेबी, ल हेलमेट लगाऊ पहिला।
ऊ स्ट्यान्डअप।
स्ट्यान्ड अप हो अझ।
उही के हो कि स्वाँ गर्ने,
सुवा सुवा किन डराउँछौ कि जङ्गलमा?
उसले स्वाँ स्वाँ गर्छ त, जङ्गलमा त डर लाग्छ त नि।
जङ्गलको बिचबाट पनि बाघ आएको अरे कि, बड्डो जाम छिटो हिँड। ल त साथीहरू, अब चाहिँ यहाँ मेरो बुढीले बाइक चलाउने रे। आम्मा म चाहिँ बस्दिनँ है साथीहरू,
बाइक होइन, ए हेलमेटले त यता मुही झाकेछ
केही हुँदैन, don't worry don't worry, फर्स्ट ट्राईमै हानिदिनुपर्छ।
साँच्ची।
आज चाहिँ पहिलोचोटि मेरो बुढीले किनेदेखि अहिलेसम्म चलाउँछु भनेर भनेको थिएन। अब उसले नभनुन्जेलसम्म आफैले जबरजस्ती लौ त नि चलाऊ भनेर कसरी भन्नु भनेर चाहिँ मैले भने पनि थिएन। अब उसले चलाउँछु भनिसकेपछि यस्तो राम्रो ठाउँ पाइसकेपछि त किन छोड्ने त होइन बेबी?
मलाई यहाँ सुनसान यो नलगाउनु न, यसले मेरो टाउको झ्याक्यो के।
लौ त ल्याउ त ल्याउ ल्याउ,
अय्या
नलगाउने रे। ल
अलि उता पछाडि सिधा हुन्थ्यो नि, यहाँनिर कस्तो उकालो रे ओह्रालो रहेछ।
केही हुन्न, गोर्खिन्न, ब्रेक लगाउनु त नि।
अनि त्यहाँ गुर्क्यो भने कसरी गराउने पहिला सिकाउनु त सही यहाँ।
पहिला माथि चढ, पहिला मजाले माथि चढ।
ओइ खुट्टै पुग्दैन त, कसरी गर्ने,
हो स्ट्यान्डलाई लगाऊ पहिला, स्ट्यान्ड लगाऊ, स्ट्यान्ड लगाऊ। त्यताको त्यो ब्रेक हानिराख्ने सामात त्यो ब्रेकलाई। अब स्ट्यान्ड लगाऊ, तान।
कताबाट?
हो अब then त्यसपछि यहाँ हेर यान लेखेको छ न्युट्रल होइन।
ल यो ब्रेक हो, यो ब्रेक हो।
अनि ऊ त्यो बटन त्यो थिच त पहिला तल, रातो बटन तल हो
गुइकिन त गुइकिन्न
घुइकिन्न तल थिच। अनि यो यहाँनिरको यो ऊ त्यो छ नि गियर, यसलाई डाउन गर्ने।
तल मुखी।
अनि न्युट्रल हट्छ, हट्यो हटेन, अलिकति ब्याक सार, ब्याक सार कि अगाडि सार, अलिकति ब्याक सार। त्यो ब्रेक छोड, ब्रेक छोडेर अलिकति धकल न, खुट्टाले धकल्दै लैजाऊ। हो अब थिच फेरि, अझै अझै सरेन, पछाडि पछाडि लैजाऊ न अझ
ए यहाँ खुट्टा नपुगेर हैरान भयो मान्छे त।
अलिकति पछाडि लैजाऊ। हो हो हो, अब थिच, अब थिचिन्छ होला। हो, कट्ट गऱ्यो नि, अब कट्ट गऱ्यो।
छिच्यो
अब यो क्लोज दबाऊ पहिला, यो क्लोज, यसलाई क्लोज भन्छ, त्यसलाई ब्रेक है।
को क्लोज यो?
अब क्लोज थिच, थिच थिच पहिला।
यो दबायो भने के हुन्छ?
अब यहाँनिर हेर, स्टार्ट बटन छ है, तल हेर, तल, कालो, त्यसलाई थिच, कि घुइँकिन, त्यसलाई थिचेर अनि एक्सिलेटर दबाउने, स्टार्ट।
यो कुइकिन्न नि। अबे
अब बिस्तारै यसलाई छोड, बिस्तारै यसलाई छोड,
म गएँ, एक्लै गएँ भने नि कस्तो बाटो रहेछ, अनि मैले कसरी उ गर्ने,
क्लोज मात्रै छोड नै, केही हुँदैन, बिस्तारै छोड न।
अनि म रोकिने कसरी त?
ब्रेक लगाउने बिस्तारै, क्लोज दबाएर क्लोज दबाउने अनि ब्रेक लगाउने। पहिला क्लोज,
नै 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 मलाई डर लाग्यो। बन्द बन्द कताबाट हो?
त्यसले त्यो स्टार्ट बटनलाई अफ गरेर बन्द थोडी हुन्छ त, रोक न।
कहाँ कहाँ कहाँ?
अब एकचोटि बिस्तारै क्लोज त छोड, अलिकति अलिकति
नाइ के नाइ, पहिला पहिला मलाई डर लाग्छ,
डर लाग्यो, आफ्नो बाइकमा पनि डराउँछन्, लोटिन्न।
लोट्यो भने नि।
बिस्तारै क्लोज छोड्दै आऊ, बिस्तारै क्लोज छोड, बिस्तारै बिस्तारै क्लोज छोड। आओ, आयो आयो आयो, सर्यो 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 सर्यो, खुट्टा माथि, साइकल चला जस्तै हो क्या, साइकल चला जस्तै हो।
बेबी बेबी बचा।
ब्रेक लाग्छ नि झ्याप्प, बिस्तारै है, त्यो कि ब्रेक पनि हान्ने है बिस्तारै। आज चाहिँ साथीहरू मेरो बुढीले बाइक चलाउँदैछ है, जङ्गल, ओइ ओइ, त्यो बटार्ने होइन, त्यो बेसरी बटार्ने होइन, बिस्तारै क्लोज छोड, बिस्तारै क्लोज छोड।
पहिला मम्मी मम्मी ला चप्पल पनि फालिदिन्छु म त। अब
त्यहीँ छोड चप्पल, त्यहीँ छोड, त्यहीँ छोड। ल ल ल ल ल ल ल ल, बिस्तारै बिस्तारै बिस्तारै, हुइक्क जान्छ एकैचोटि।
यो बेटार्यो भने के हुन्छ?
बिस्तारै दबाउने, बिस्तारै त्यो क्लोज छोड्दै जाउने, बिस्तारै बिस्तारै क्लोज छोड, मायाले के, एकदम मायाले यसरी औँलाहरू छोडिदिने के। हो हो, ल त्यो बटार्नै पर्दैन, आफै कुद्छ। हो, ए चलायो चलायो चलायो। अब त्यो एक्सिलेटर दबायो भने कुद्छ है फेरि। रोक, म आएँ म आएँ, रोक रोक, बिस्तारै क्लोज दबाऊ पहिला, क्लोज क्लोज दबाऊ अनि ब्रेक दबाऊ। ओइ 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 ओइ, एक्सिडेन्ट गर्यो पागल। हैट, ल सामा त, ल ल ल ल ल, सामा
मैले भनेको त खुट्टा पुगेन त्यही भएर हो। अब यो कस्तो डर लाग्यो मलाई साथीहरू, के भयो यस्तो?
बाइक गुत्ता नपार्दै यार, बाइक एक्सिडेन्टै गराइदियो, बाइक ढलाइदियो,
ओए पहिलो चोटि ढल्यो यार, कसम, सरी यार सरी। हे भगवान् कता चोट लाग्यो?
लाग्यो नि, स्क्र्याचहरू लागिहाल्यो नि,
ला उना भएछ नि,
पागल। बाइक ढलाइहाल्यो नि। ल ठिकै छ, अब चौरमा हो खासमा सिक्नुपर्ने, चौरमा हो खासमा सिक्नुपर्ने।
खुट्टा अड्डेन क्या त्यही भएर हो।
अब चौरमा अब यस्तो पिच खाली छ म चलाउँछु भनिसकेपछि दिन मन लाग्यो कि मलाई नि। ठिकै छ, अब केही छैन।
आयु कस्तो मुडुडु भयो यार,
अब फर्स्ट टाइम अब लोटायो नि त, अब पछि पछि आदत बसिहाल्छ। ऊ चप्पल लिएर आउँछ,
कस्तो डर लाग्यो साथीहरू। आम्मामा अनि मेरो त उ भएन क्या, खुट्टै पुगेन कि, खुट्टै पुग्दै पुग्दैन, अनि कसरी टेक्ने त तलतिर।
ल्याऊ हेलमेट यता।
आमा नि पल्टिहाल्यो नि साथीहरू यार पहिलोचोटि। बिचरा मेरो बुढोले उहाँ भित्र बाहिर झिक्ने बेलामा भित्र राख्छौँ नि त, भित्र राख्ने बेलामा उहाँ ढोकामा पनि छुइन्छ कि भनेर कस्तो बिस्तारै बिस्तारै गरेको हुन्छ, कतैतिर छुइन्छ भनेर।
बेबी यत्रो स्क्र्याच लागेछ त, हो डेन्जर स्क्र्याच लाग्यो यार।
धेरै लाग्छ।
यो पुरा हेर त, यो कभरैभरि स्क्र्याच लाग्यो। किन छोडेको कि डराएर छोडेको झन्।
डराएर छोडेको होइन कि, खुट्टा टेक्छु भने नि खुट्टा टेकिँदै टेकेन के,
आम्मा यत्रो स्क्र्याच लाग्यो यार बेबी।
खुट्टा नटेक्ने बेलामा डिसब्यालेन्स भइगयो।
मैले त त्यसमा मात्रै लेग गार्डमा मात्रै लाग्यो होला भनेको थिएँ, यसमा पनि लाग्यो रहेछ।
यो पिच रोड भयो नि त्यही भएर हो, चर्मा भएको भए त लाग्थेन है दुबोले।
दुःख लाग्यो। जाम अब बिस्तारै जाम, अब भयो चलाउने होइन आजको लागि यति नै।
ला साथीहरू के गर्ने, कस्तो ट्वाक्कै देख्यो बेबी,
कस्तो घिनलाग्दो देखियो कि है।
अहिलेसम्म एउटा पनि कतै पनि केही भएको थिएन।
अब लाग्थ्यो,
यस्तो भयो क्या, मैले लोटाउँथेन साथीहरू, यस्तो भयो, यस्तो टेक्ने बेलामा हुन्छ नि खुट्टा पुगेन, खुट्टा नपुग्ने बेला डिसब्यालेन्स भइगयो के,
मेरो पनि पुग्दैन खुट्टा त।
डिसब्यालेन्स भइगयो के डराएर।
यस्तो यस्तो गर्यो झन् यस्तो यस्तो गरेर छोडिदेऊ कि, छोड्ने होइन नि त।
यता यता आउनु लाग्थ्यो नि, धान्छु भनेको धान्नै सकिएन अनि छोड्यो।
ल बस अब।
हेल्ला बर्बाद भएको साथीहरू,
फर्स्ट टाइम साथीहरू बाइकमा स्क्र्याच लाग्यो कि,
के गर्ने अब, होता है कभी कभी, don't mind. आछु कता त भएको हुन्न
स्टार्टै हुन्न त।
ला, के हो यार, ए
के हो यस्तो अचम्म, एकचोटि ढलेर यस्तो हुन्छ र?
बेसी गरी पनि ढलेको होइन त बेबी,
एकछिन अब एकछिन कुल डाउन हुनु तिमीलाई।
तात्यो।
खै त के भयो त नि, आज दुर्दशा भयो, बाइकमा स्क्र्याच पनि लाग्यो, फर्स्ट राइड पनि भयो मेरो बुढीको।
मैले यहाँ पिच रोडमा यो चलाउन नखोज्नु पर्ने रहेछ कि, पिच रोड नभएको भइदिए यो यसमा लाग्दै लाग्थेन, चौरहरूमा भएको भए त्यो दुबो माटो हुन्थ्यो, त्यसमा ढले पनि फरक पर्थेन। ढल्न पनि बिस्तारै ढलेको, तर यो नयाँ नयाँ पिच रोड भयो नि त, त्यही भएर ऊ लगाइहाल्यो क्या त्यसमा। अनि फेरि स्टार्ट किन भयो नि त साथीहरू,
तातेर हो कि
कहाँबाट हाम्रो बेबी तात्तिने, खोइ गर्नु त स्टार्टै हुन्न त भयो। तात्ति मलाई नाटक गरेको क्या तपाईँले हो?
होइन? होइन के, अफ गरेँ त, अफ गरेर अहिले भयो त, बस
पुरै जाने भनेर बसेको त स्टार्टै हुन्न साथीहरू, फेरि उत्रे तल। त्यही
आरामसित।
भएर मलाई छुन डर लाग्छ क्या साथीहरू, लोट्यो यताउता पल्ट्यो भनेपछि
कति पिर लाग्यो, कति मन दुख्छ है।
कस्तो मन दुख्छ, फेरि आफ्नै नोक्सान हुन्छ, हेर्दा पनि कस्तो नराम्रो देखिन्छ नि त। त्यही भएर मलाई छुन पनि डर लागिरहेको थियो। तर यो ठाडो यो नयाँ बाटो देखेर हो क्या मैले म मातेको, यो बाटो देखेर हो। सुनसान थियो, पिच रोड पनि थियो, खुर्काइदिइहाल्छु नि त, त्यो चोरेला चोरेला भनेको त अब बर्बाद भइगयो फेरि। ल त साथीहरू, हामी जान लागेको चाहिँ बन्दा हो होइन। बन्दा भनेको चाहिँ अब पानीहरू खोला हुन्छ नि त, ठुल्ठुलो खोलाहरूमा पानी बाँधेर बनाएको ठाउँलाई चाहिँ बन्दा भनिन्छ होइन। त्यहाँ चाहिँ हामीले पहिला गएको थियौँ होइन, पहिला पहिला चाहिँ राम्रै थियो। अब हेरौँ साथीहरू अहिले चाहिँ कस्तो भएको रहेछ। त्यहाँ एकचोटि हामीलाई जान मन लागेको छ होइन। Let's see guys कस्तो छ त, हामी पनि हेर्छौँ अनि हजुरहरूलाई पनि देखाउँछौँ।
सो फाइनली गाइज अहिले चाहिँ हामीहरू पुगिसकेको छौँ हाम्रो डेस्टिनेसनमा। ओ my God baby, यहाँ त यस्तो पो भयो रहेछ त।
डर लाग्यो, ल्याउनु छु। कति माछा मारेछन् बेबी। ल साथीहरू म देखाउँछु है हजुरहरूलाई। ल ढान्टाडान पारेर यही हो बन्दा होइन
यहाँ झुलुङ्गे पुल थियो, हेर झुलुङ्गे पुल थियो, त्यो झुलुङ्गे पुल पनि छैन, बन्दाको पहिलाको पुरानो पुल पनि छैन।
बेबी। हामी आउने बेला पुल, तपाईँ पहिला आउने बेला पुल थियो, पछि म आएको थिएँ नि त्यति बेला पुल थिएन, बाढी आएर लग्यो भनेर। अनि यो बार छ नि, यो बारहरू पनि थिएन, यो पनि थिएन, यहाँसम्म थियो खाल्टो थाहा छ। अनि यो फेरि माटोहरू हालेर यस्तो बनाएको।
गाउँ बगाउँछ भनेर होला होला।
हेर्नु त साथीहरू, उहाँ पर यस्तो माछा मारिराख्नु भएको छ कि आम्मा नि, लड्ने माछा मार्नु भएको। जाऊँ न बेबी, हामी पनि
कता बाइक राख्नु पर्यो?
माछा मार्नु जाऊँ त, हामी पनि माछा पाउँछौँ कि अलिकति। कता राख्नु?
बाइक राखेको
ल त साथीहरू लाग्यो लाग्यो, माछा धेरै छ जस्तो, आइया माछा धेरै छ जस्तो लागिरहेको साथीहरू मलाई, किनकि माछा यति धेरै मान्छेहरूले मारिराख्नु भएको छ नि त, नभएर त मार्दैन नि यति धेरैले। माछा पक्कै पनि छ यहाँ धेरै। वाउ कता ल हेर, राख्ने ठाउँै भएन। ऊ त्यता शीतलमा राख्नुपर्छ, उता शीतलमा राख्नु बेबी आँपको। यस्तो चिरिक्क घाम लाग्यो साथीहरू अहिले त, आम्मामा नि। अघि त पुरै पानी पर्ला जस्तो गर्थ्यो, अहिले फेरि घाम लाग्यो। मौसमलाई पनि कसैले चिन्न सक्दैन भनेको यही रहेछ साथीहरू। हेर्नु त यहाँ कत्रो आइसकेको छ, यो पनि भत्काउँछ फेरि अब। हेर्नु त यो आम्मामा यत्रो भत्किसकेको छ पुरा बाढीले। ला के काम लाग्यो त यत्रो बनाएको? के भयो बेबी?
त्यहाँ बाइक राखेको के त्यहाँ भन्दै हुनुहुन्थ्यो, आफूले सही भनेर रहेछ, यो नयाँ रहेछ, यो भत्केको रहेछ, भत्किन लाग्यो फेरि, यो नयाँ पनि रे, यो चाहिँ पुरानो।
अँ त्यही त भनेको छु। अँ
अनि पुल चाहिँ लग्यो रे, झुलुङ्गे पुल सबै।
त्यही त पुल लाग्यो कि त्यहाँबाट हेर्नु पुरै भत्किसकेको छ फेरि, के काम बनाएर नि बिचरा।
के अब यो पनि जान लाग्यो अरे, अब जाऊँ न एकचोटि हेरौँ न, तल तल पनि जाऊँ न।
अँ ए यहाँबाट हेरौँ न, यहाँबाट आउनु न, यहाँबाट।
त्यहाँ त टेक्नै डर लाग्यो मलाई, थाहा छ?
हो।
त्यहाँ पुरै कस्तो डेन्जर भयो भत्केर।
यहाँ चाहिँ पहिला साथीहरू यस्तो राम्रो थियो है, मैले चाहिँ यहाँ भिडियोहरू पनि बनाएको थिएँ।
तपाईँले चाहिँ पहिलाको सम्झेको फेरि।
के मलाई कस्तो लाग्यो कि म यहाँ झुलुङ्गे पुलहरू पनि होला भन्ने लाग्थ्यो, बट के गर्नु रहेनछ।
उही छैन त त्यहाँ बिचको त।
अबि यहाँको पनि भत्केछ त बेबी। अबि साथीहरू यहाँ पनि भत्केछ, हेर्नुहोस् त, यो
ला हेर्नु त यहाँ बिचको त थियो त, हामी आउने बेला त फोटो खिच्थ्यौँ हामीले यहाँ बिचमा, केही पनि छैन त बेबी।
भत्केको त होला नि। के यो बाँध बनाएर यहाँ ठाडो भएको थियो, माथिबाट पानी पास हुन्थ्यो, यहाँ खाल्टो बनाएको थिए पानीको लागि जम्मा हुने।
सबै गएछ नि।
के भएको यस्तो अचम्म?
तर यहाँ पौडी खेल्न डेन्जर रहेछ बेबी, यहाँ आउनु पर्दो रहेछ हामी। ऊ त्यहाँ हेर्नु पौडी खेल्न कस्तो राम्रो भयो नि त्यहाँ, थाहा छ त्यहाँ देख्नु भयो?
कहाँ बेबी
ऊ त्यो त्यसमा कि झर्ना क्या झर्ना।
यस्तो फोहोर पानीमा कसले खेल्छ? यो 10 बिघा भन्ने हस्पिटल छ नि, त्यसको सबै ढलहरू यसमा मिसिन्छ।
हो र, त्यही भएर त माछा आउँदो रहेछ धेरै होइन?
त होला के इन्जेक्सनवाला माछा आउँछ होला कि इन्जेक्सनवाला। म त के साथीहरू मेरो बुढीलाई मजाले जाम त्यतातिर बस्ने ठाउँ पनि छ, मजाले बसौँला अनि एकछिन भिडियो पनि बनाउँला होइन भनेर चाहिँ लिएर आएको है। आम्मा यस्तो भइसक्यो रहेछ, यति धेरै चेन्जेस, मैले त सोचेको पनि थिएन यति धेरै चेन्जेस भएको छ होला भनेर। आम्मामा साथीहरू झर्न त झरियो तल, तल झरेर पनि जस्ताको त्यस्तै नै छ, उदाङ्गै बुवाङ्गै देख्दाखेरि त विरक्त लाग्ने रहेछ साथीहरू। पहिला रमाइलो थियो वातावरण, त्यो सबै कुराहरू रमाइलो लाग्थ्यो देख्दा पनि हेर्दा पनि होइन। अहिले त उदाङ्गै के उदाङ्गै उदाङ्गै भनेको थाहा पाउनुहुन्छ साथीहरू, के बोल्छन् होला है यो दाइ भाउजू त, यो यिनीहरूको भाषा नै अलग अलग भन्नुहुन्छ होला तपाईँहरूले होइन। के गर्नु साथीहरू, हामी यस्तै नै बोल्छौँ। बुवाङ्ग देखेर त दङ्ग परेछु म त। हे भगवान्, बन्दाको रूपै चेन्ज भइसकेछ हेर्नुहोस् त। यस्तो राम्रो ठाउँ थियो यो, यस्तो राम्रो ठाउँ, यहाँ मान्छेहरू घुम्न आउनुहुन्थ्यो कि, तर अब त कस्तो उ त्यो जस्तो के घाट जस्तो देखियो है बेबी।
छि त्यस्तो देखेछ नि। मर्मत गरेपछि पनि अलि यस्तो खोला नालाको ठाउँमा त गरेपछि बलियै गर्नुपर्छ कि, अलिकति काम चलाउ गऱ्यो भने त खोलाले लैदिइहाल्छ नि।
तर यो धेरै टिकेको नि बेबी, पुरानो हो नि यो, बहुत पुरानो यो बन्दा भनेको। बन्दा भनिसकेपछि त यहाँ पौडी खेल्न आउँथे हामी।
कति मान्छेहरू डुब्छन् त फेरि यहाँ। पानी आयो क्या?
पानी आयो, जाऊँ न त्यहाँ माछा मार्नेहरू कहाँ माछा कति परे खान हेरौँ।
जाऊँ हेरौँ हेरौँ
अब अरू केही काम भएन कि साथीहरू, हाम्रो यहाँ जे कुराको लागि एक्सपेक्टेसन लिएर आएको थियौँ, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो कि बेबी होइन।
माछा हेर्ने हो।
बेबी पानी पऱ्यो त, आमा ठुल्ठुला पनि पऱ्यो होला माछा। कत्रा कत्रा पार्नु भएको छ माछा? आन्टी माछा कत्रा कत्रा पार्नु भएको छ? माछा परेको छैन आज? छैन हो र, आज छैन रे माछा। कसैले पनि पारे छैनन्? पानी पऱ्यो यार बेबी यार,
पानी पऱ्यो त के गर्ने हो?
जाम माथि। कस्तो दामी सिन आएको कि, नगर न नबिच्काउ, छैन भन्नुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, यहाँ यस्तो मजाले माछाहरू पारिराख्नु भएको छ, माछा छैन भन्नुहुन्छ बिचरा।
सानो परेर चाहिँ खिचिरा मात्रै ठुल्ठुलो रहेन त।
हो है।
यति धेरै आउनु भएको अनि कसमा पर्ने हो, माछा पनि कन्फ्युज हुन्छ होला फेरि।
ऊ पर दुईजना, यहाँ एकजना, त्यहाँ केटाकेटीहरू छुट्टै हुनुहुन्छ, त्यता छुट्टै हुनुहुन्छ, त्यता छुट्टै हुनुहुन्छ। पानीको स्वार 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 आछ होला साथीहरू। साथीहरू बेसरी पानी पर्न लाग्यो त के हो यस्तो? बन्दा उताबाट उर्लेला बेबी,
उर्लिन्न अहिले के को त्यसको बाजे उर्लिएको।
बन्दा उर्लेला के? डर लाग्दैन हजुरहरूलाई?
पानी जम्मै आयो भने के गर्नुहुन्छ?
भाग्ने
पौडी खेल्न आउँछ?
के निकाल्न लाग्नु भयो?
के निकाल्न लाग्नुभयो?
ओर्ना अरे ओर्ना।
ए म माछा पारौँ एकचोटि, माछा पारौँ एकचोटि,
कहाँ पारौँ न,
पारौँ।
पार पार,
कहाँ छ पारौँ?
रहनु, म भट्टी माछा पारिदिन्छु तपाईँलाई।
उसले पारेको ठुल्ठुलो पाइन्छ के
छैन ठुलो ठुलो
आउँछ, हेर्नु होला अहिले तपाईँ दङ पर्नुहुन्छ, ए मेरी आमै कहाँबाट आयो यत्रो माछा भनेर।
तर्सिनुहुन्छ अहिले।
आउँदैन।
ल है त साथीहरू, यहाँ माछा मार्ने प्रक्रिया चालु,
राम्रोसित लगाउने हो।
यसरी लगाउने हो।
राम्रोसित लगाउने हो रे त्यहाँ।
हे भगवान्, मेरो इज्जतको सवाल छ, अलिक ठुलो माछा आइज त।
ल त साथीहरू, फर्स्ट टाइम मेरो बुढीले आज के के गर्ने हो? मेरी आमै बाइक चलाउने हो कि आज माछा थाप्ने हो कि
बजरङबली।
छैन होला हो। अहिले त कहाँ आउँछ बेबी?
के परेछ परेछ,
परे त्यो त अघि नैको होला,
होइन होइन,
परे र हो र, अहिले भर्खर पर्यो। दुईटा छ दुईटा। ए मेरी आमै, मेरो बुढी पनि माछा मार्ने भइसक्यो।
आफ्नो बुढीको माछा बनाउने खुवाउने। ल थाम्नु छिटो, यहाँ जान्छ अहिले चारवटा।
बिचरा अब थाप्न लाग्नु भएको छ। ए मेरी आमै, माछा मार्न लाग्छ है मेरो बुढीले आज यहाँ। अलि बेरसम्म थाप न बेबी, अलि बेरसम्म थाप, अलि बेरसम्म थाप्यो भने बल्ल माछा पर्ला के रे।
ल ल, यो के हो क्या मेरो डौलो यस्तो छि।
यो धेरै खतरा डौल हो कि यो।
ल त,
ल फाल। ओहो, अब कति पार्छ है त मेरो बुढीले माछा। साथीहरू आज अब माछा खाएर नसकिने भयो, माछा खानको लागि तपाईँहरू आउनु पर्ने भयो। यति धेरै माछा पारिरहेको छ मेरो बुढीले, यति धेरै माछा पुरै छोड्नु के तपाईँहरूले। ल हेर्नुहोस् यहाँ,
खाइदिउँला
आज माछा धेरै। कति पर्यो, कति पर्यो?
एउटा पऱ्यो,
एउटा मात्रै?
गयो।
ओ आयो आयो आयो, कठै मेरी आमै। त्यो माछा मारेको कि माछाले मान्छे मारेको थियो? यता यता त बेबी, यता उफ्रिँदा, यता अगाडि थियो कि यता यी
कता कता कता, यता यता,
ऊ अगाडि गयो, अगाडि गयो, एउटा सानो। यहाँ तपाईँलाई आर्मीहरूले केही भन्दैन हो?
भन्दैन।
यो त आर्मी बस्ने ठाउँ भरेन नि।
हाम्रो घरतिर त मार्न दिन्नन्।
ल हेर्नुहोस् त साथीहरू, पानी परिरहेछ, खोला बढिरहेछ, मेरो बुढीलाई डर पनि लाग्छ छैन। हे भगवान्, हजुरलाई डर लाग्दैन?
लाग्दैन के देख्छ आफै गाउँको
हजुर घर कहाँ हो?
सफा।
यता यता पऱ्यो है साथीहरू, चटार भन्ने
तर उता माथि खोला यता गर्नु है,
भर छैन कि यार, खोला बौलायो भने त आम। ल हेर्नुहोस् त साथीहरू, के भन्यौ?
यहाँ तल बस्नु भयो अनि अरू माथि बस्नु भयो, अरू माथि लैहाल्छ नि खिचेर।
अँ त नि, यहाँ त माछै नपर्ने भयो त।
लास्टमा बस्न दिने कहाँबाट हुन्छ अनि रोटीभरि माथि।
अब पऱ्यो पऱ्यो पऱ्यो, अब चाहिँ पऱ्यो होला है। आयो आयो आयो, आछ बेबी,
ओ एक किलोको एक किलोको ए ए ए
1 किलो माछा। ए मेरी आमै, 1 किलोको, 1 किलोको माछा। सामातीमै सिप चाहिन्छ है।
पऱ्यो
1 किलोको पर्या होला भन्नुहुन्छ, हुक्किनु भयो माछा देखेर बिचरा। ल त साथीहरू, अब चाहिँ यो लटमा कतिवटा आउँछ है त माछा। अघि चाहिँ 1 किलोको आयो साथीहरू माछा, अहिले चाहिँ अब कति किलोको आउँछ थाहा छैन है। झुल च्यात्तेला है बेबी, त्यति ठुलो माछा आउला फेरि, धेरै ठुलो माछा आयो भने त झुल च्यात्तिन्छ नि। अब चाहिँ कत्रो पाऱ्यो है त मेरो बुढीले, एउटा छैन होला, एउटा परेन थुक्क।
तपाईँ ठाउँ सार्नु भएन यो गाडो, अर्को ठाउँमा जानुपर्छ क्या। उता माथि जानुहुन्न?
जान्न उता
नजाने डर लाग्छ
उता ठुलो छ पानी। यति यति यति
हो र। पऱ्यो बेबी, कतिवटा पऱ्यो?
एउटा
बेसरी पानी पऱ्यो बेबी, ल्याऊ म मार।
अब जान्छौँ हामी, पानी पर्यो।
ए मेरी आमै, ल मार्नु होला है, धेरै माछा परोस्।
धेरै पऱ्यो आज
त्यो तपाईँको त्यो भरियोस्, के भन्छ अरे यसलाई?
एक छाक पाएछ
यसलाई के भन्छ अरे यसलाई?
क्या यो माछा सानो माछा भन्छन्।
यो माछा राखेकोलाई, राखेकोलाई के भन्छ? नाइ नाइ नाइ, यो माछा राख्नु भएको छ नि, यो भाँडालाई के भन्छ?
यो डिलिया डिलिया
हो, डिलिया भरियोस् आज। हाँस्नुहुन्छ त।
डिलिया।
साथीहरू बेसरी पानी पऱ्यो नि यार हाम्रो आजभोलि बर्खा सरेर साथीहरू, बर्खा पानी परेको परै, पानी परेको परै छ। आमामामामामा हैरान। हेर्नुहोस् त यो, ल हेर्नुहोस् त, अनि यस्तै बेलामा फेरि माइकभित्र पानी पसिदिन्छ अनि तनाव हुन्छ।
गयो मामी, धेरै
हजुर।
गयौँ गयौँ, धेरै माछा पार्नु होला है, गयौँ हामी।
माछा पार्नु होला। ल ल
ल लागौँ, पानी परेर साथीहरू उधुम भयो यार।
धेरै पऱ्यो यार,
हैट भागम भागम भागम। एउटा यो माछा मार्ने पनि साथीहरू होइन एडिक हुँदो रहेछ कि कोही त होइन, माछा मारेको मारे कसैलाई त पर्दो रहेछ कि फेरि कसैलाई त
हुन्छ नि। ए साउन फेरि पानी पसेर आएन कि?
आहा होला अब त।
अस्ति नै त्यस्तै भएको थियो साथीहरू, यस्तो भिडियो गरायौँ पुरा पानी पसेर त आवाजै नआएको लास्टमा। त्यो भिडियो बेकार गयो नि, हामीले हाल्दै हालेनौँ, त्यस्तो पनि भयो।
हो अलिअलि त्यो म्युजिकमा हालिदिउँ। ल यताबाट यताबाट बेबी, यताबाट यताबाट।
उही धेरै आयो यार पानी।
त्यही हो कि साथीहरू, मैले चाहिँ तपाईँहरूलाई भन्न खोजेको कि माछाको चाहिँ कोही कोही एडिक हुन्छन् के। अब कसैलाई त माछा पनि पर्ने के, गयो कि माछा ढ्याप्प झ्याप्प झ्याप्प झ्याप्प, हात पनि समात्ने हात होइन, झ्याप्प माछा पनि झ्याप्प झ्याप्प समातिदिने के, त्यस्तो मान्छेहरू पनि हुन्छन् के माछाको एडिक। अब उहाँहरू माछाको एडिक हो साथीहरू, उहाँहरूलाई माछा परोस् नपरोस् उहाँहरूलाई चाहिँ त्यो कुरामा किक मिल्छ क्या साथीहरू। के भन्नु लाग्थ्यो बेबी?
उहाँहरूलाई माछाको अलिकति स्मेल मात्र भयो भने पनि तरकारी मिठो लाग्छ के, त्यस्तो बानी हुन्छ के।
हो बाटो फेरि यस्तो छ साथीहरू, यहाँ राम्रोसित हो है बेबी, लोटौला।
बा बाटो कस्तो छ भगवान कसम, पछाडिमुखी जाने जस्तो छ। हेर्नु न त्यहाँ ठाडै
ओ my God, पानी त बवाल पऱ्यो बेबी, भागौँ छिटो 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 छिटो।
उसिदिन्छ कि हिलो।
ओ my God, जहिले घुम्न आएको बेलामा यस्तै भइरह है बेबी।
यस्तै हो क्या अचेल यो के भएको ठाडो लाउने। असारमा साउनमा बर्खा लाग्दैन, पानी नभएर रोप्नु नपाएर मान्छेहरू कसरी तडपे बिचरा। अहिले आएर भदौको महिनामा बर्खा लाएर दिनरात पानी पर्छ साथीहरू,
अब सबै कुराहरू सर्यो कि बेबी।
वाक्कै लाग्ने क्या, रिस उठ्ने। के हो यस्तो यो कलियुग भनेको यही रहेछ,
कलियुग पनि होइन, हत्ते हत्ते जुग,
हत्ययुग हत्यजुग।
हत्ते जुग। हाम्रो बाइक फेरि साथीहरू यहाँ छ, मजाले बस्या पानीमा भिज्दै। अघि मेरो बुढीले ढलाएर यहाँनिर डेन्ट लागिहाल्यो, अहिले त त्यति देख्ने छैन, तर राम्रोसित निहालेर हेर्ने पनि देखिन्छ। अहिले पानीको शीत थोपाले गर्दा त्यति नोटिस भएन बेबी। हैरान भयो मेरो बुढीलाई बिचरा, घरजाम तजाम गरेर। अहिले यो बाइकमा झन् कुदाइन्छ नि त, कुदाउने बेला झन् भिजिन्छ क्या।
भिजे भिजिन्छ, भिजी त हालिदियो त अनि अब के गर्ने हो यहाँ? दुःख लाग्ने।
न एकछिन ओत्तिम न भनेको के।
ओत्तिने कताबाट ओत्तिने क्या यो हेरेर पानी चुहिएको त्यस चाहिँ।
गइहाल्ने जाम त, अलिकति कम भिजिन्छ कि भनेर हो क्या साथीहरू। अब जाने कि जाने गरे मेरो बुढी बिचरा।
भिज्यो नि किचकिच लाग्छ कि।
साथीहरू बब्बाल भिजियो यार, तै यस्तो भिजी भिजी पनि के घुम्ने यार, घुमेकै मजा लागेन नि यो त यार, होइन बेबी?
रुजेको बिरालो भएर घर फर्किन पर्यो अब।
अरे यो भएन, यो तरिका भएन, यो हाम्रो यस्तो पनि तरिका हुन्छ यार।
अब छाता लिएर आउनुपर्छ क्या।
अब त्यही गर्नु पर्ला जस्तो छ, बुढाबुढीले मजाले छाता ओढेर हिँड्ने बाइकमा पनि, छाता भलै बरु उल्टी जाओस् फरक परेन।
जेसुकै होस् उडेर जाओस् न, अर्को मान्छेले टिपोस् मतलब छैन, तर छाता छ भन्ने त भयो नि त।
हो
ल साथीहरू यहाँ चाहिँ ऊ त्यहाँको पुल देख्न सक्नुहुन्छ। हामी अस्ति नै आएको थियौँ यो पुलमा। यहाँ जानुको लागि चाहिँ यहाँ बिचबाट नयाँ बाटो रहेछ, यहाँबाट जाने हो बेबी हामी।
जाऊँ न, ट्राई गरौँ न कस्तो हुन्छ हेरौँ न।
यस्तो सानो बाटो छ क्या बेबी।
डर के आगे जिते,
हे भगवान, आज मलाई डर लागिरहेको छ। ए ओइ ओइ ओइ,
त्यति सानो पनि छैन।
पानीमा घुमाइ भइरहेछ फेरि यहाँ यस्तो छ जिन्दगानी।
ओहो
ला ला के छ लगा
यो हुने ठहरेन यो।
बाटो हेर्नु ल साथीहरू, त्यहाँ झर्ने हो अझ म।
ल झर बेबी झर, अहिले फेरि
हेर्न पानी फेरि अहिले रोक्यो फेरि, कस्तो बाटो। रोक्नु न, म उता जान्छु। एकचोटि एकचोटि प्लिज प्लिज। ल साथीहरू हेर्नु यहाँ बाटो, आउनुहोस् आउनुहोस् आउनुहोस्। ए बजरङ्ग बेबी,
आज बाइक पल्टाउने मात्रै काम भयो यार।
हे भगवान्, त्यही भएर मलाई डर लागेको थियो कि
बाँदरको हातमा नरिवल भने जस्तो हुन्छ यार बेबी
बाँदर घाँस
बाटो।
यतातिर गएछ नि त, अनि खाल्टोतिर गएछ त, अनि उतातिर धेरै खाल्टोतिर, यसले यतातिर भएन नि त नि।
हो यहाँ हेल्प गर आऊ छिटो।
तानिदिनु त।
कसरी गर्नु त लोट्नु भयो यहाँनिर?
रोक रोक,
अँ के यतातिर गयो।
हामी पनि भाइरल अब।
अँ
तिमीहरू पनि भाइरल। तान त पछाडि ब्याक
मेरो साथीहरू तपाईँलाई कस्तो रुचाउनुहुन्छ, हेप्तिर हुनुपर्ने उहाँ पनि।
तान है, हो जोड लगाएकै हैँस। यता उता यता ढल्नु यतातिर।
तान तान।
बाबा
ल त ल
हे भगवान् साथीहरू, ओ पाइयो भाइ।
ल धन्यवाद बहिनीहरूलाई।
गाह्रो छ नि साथीहरू यार।
हामी टुकुरी टुकुरी आएको कि तपाईँहरूले देख्ने बित्तिकै।
हो।
हो
ल साथीहरू, हाम्रो भ्युवर्सहरू भेटिनु भएको छ बाटोमा। यहाँ
हामी चाहिँ उहाँलाई देखेर कुद्दै आएको।
कस्तो अवस्थामा भेटिनु भयो भनेपछि ठ्याक्क हामीलाई मान्छे चाहिएको अवस्थामा भेटिनु भएको छ उहाँहरू चाहिँ। अनि बाइक तान्नलाई हामीलाई हेल्प पनि गर्नुभयो होइन बेबी?
अँ ल
ल thank you so मच बहिनीहरूलाई।
धन्यवाद तपाईँहरूलाई।
धन्यवाद, thank you so much, thank you so much.
हो
Welcome.
मेरो बुढोको बाइक चलाउने ट्रेनिङ चल। ओइ बेबी किन म झर्छु भइगयो।
खतरा अफरोडिङ भइरहेको कि, खतरा अफरोडिङ, यसलाई भन्छ अफरोडिङ के।
ए यो चाहिँ हाम्रो भविष्यमा मनाङ मुस्ताङतिर जाने यो लक्षण हो। यस्तो यो अफरोडमा, यस्तो अफरोड भन्छ नि यसलाई, यस्तो यो बाटोमा चलाउने यो चाहिँ हाम्रो भविष्यमा कता कता पहाडतिर डुल्ने लक्षण।
अफरोडिङ
नै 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 म यहाँ झर्छु क्या। हे भगवान्, हे भगवान्, बेबी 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 मासालाई यो मान्छेले मार्छ आज। बेबी यस्तो नगर्नु है, मैले भन्दैछु, पागल।
अगाडि अगाडि हिँड,
हेर्नु त साथीहरू, यो मान्छेले के गर्छ क्या आज?
के हुन्छ र यतिमा?
हट, पुरै डर लाग्ने यार। जानु तपाईँ, म त जान्न।
ल हिँड अगाडि आफू हिँड,
यस्तो डर लाग्ने यार साथीहरू, बाटो नि अब कुचुरुक्क छ। त्यही माथि यहाँ आज पहिलो सुरुमा सातो पुत्लो गयो उहाँ त्यहाँ लोटेर। ओ my God, हो
अलि छिटो हिँड, अलि छिटो,
चप्पल समातेर डुर्नु पर्ने हुन्छ अब यहाँ साथीहरू। यस्तो चिप्लो भएको छ फेरि बाटो पनि। आम्मामा, वा my God,
किन हो र डराउने? मोबाइल खसाल्नु है बेबी, बेबी
तपाईँले आज मेरो सातो पुत्लो लैदिनु।
जाउ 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 हिँड अब अगाडि।
जानु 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 कि म आउँछु। बाटो फेरि दुईजना हिँड्ने जत्रो पनि छैन क्या साथीहरू। यस्तो यो हे भगवान्, आज कहाँको यात्रा हो के हो हाम्रो यो केही थाहा छैन। यहाँ चप्पल लगाउँछु, पुरै खुट्टा खायो गयो मेरो बुढो त। डर लागेर साथीहरू मलाई फेरि अब यो बानी नभएर हो नि त, यस्तो सानो सानो बाटोहरू देख्यो भने कस्तो पहिले सुरुमा म डराइहाल्छु कि, आत्तिन्छु कि। बिस्तारै बानी बस्छ नि त, लास्टै डर लाग्छ क्या मलाई सानो सानो बाटोहरूमा बस्नलाई। अब एक्लै ह्यान्डल गर्नु र दुईजनामा ह्यान्डल गर्नु त चलाउने मान्छेलाई पनि गाह्रो पर्छ नि त। के भयो?
आज खतरा अफरोडिङ भयो है, आम्मामा घायल परेछु यार म यहाँ।
आज हामीले हामीलाई हाम्रै ठाउँतिर घुम्न पनि हामीलाई कता कता गयो जस्तो लागिरह नि
आज हामीले हामीलाई नै च्यालेन्ज दियौँ फर्स्ट टाइम यार यसरी बाइकलाई यार साथीहरू।
होइन?
आम्मामा बाइक किनेदेखि अहिलेसम्म यस्तो अफरोडिङ गरेको थिएनौँ नि हामीले, जहाँ पायो त्यहीँ छिराइदियौँ क्या आज त हामीले।
कस्तो डेन्जर आएको यार पछाडि। अनि आज हालत खराब भइगयो यसको।
आज त बाँदरको हातमा नरिवल जस्तो भयो कि। तँलाई के दिएको होला बाइक, यस्तोलाई के पाएको होला बाइक भन्नुभयो होला। भने भन्नु साथीहरू, जेसुकै भन्नु।
होइन सधैँभरि एउटै होइन नि त, च्यालेन्ज गर्नुपर्छ क्या आफूले आफूलाई, त्यही भएर।
त्यहाँ गएर आएको थियौँ अनि भिजेको थियौँ होइन, हिलो भए पनि होला भनेर हालिदिउँ गाडी त जताकतै त्यतै।
फेरि हामीलाई यताबाट आउनु मन थियो नि त, हामीलाई अर्को ठाउँबाट जान मन थियो, त्यो भएर हामी यताबाट आएको साथीहरू, नत्र त हामी त अघि नै आएको त ऊ त्यो गाउँतिरबाट हो नि त, उताबाट हो। त्यही भएर त्यही ठाउँबाट किन जाने, अर्को ठाउँ एक्सप्लोर गरौँ भनेर अर्को ठाउँबाट हाल्दा यस्तो भएको।
मेरो बुढी त पहिल्यै डराइरहेको थियो त्यहाँबाट हाल्ने बित्तिकै, त्यहाँबाट हालिदिन्छु जस्तो लाग्थ्यो।
मलाई त सानो ठाउँ देख्यो भने पहिले डर लाग्छ।
अब मलाई पनि त्यति एक्सपिरियन्स छैन नि त कहाँ कसरी चलाउने भनेर।
नै तपाईँले फेरि अलिकति अगाडि हालेको भए पनि आउँदो रहेछ, अलि तपाईँले कुचुकोमा हालेछ कि गहिरो ठाउँमा हालेछ कि, त्यही भएर माथितिर उक्लिन सकेन।
अँ के अँ बिचरा त्यो बहिनीहरू नभइदिए त गाह्रो है।
अनि
अब मेरो बुढीले त्यहाँ कसरी तान्थ्यो आम्मा।
ल हेर्नु, अब यो पुलमा बस्नै पर्यो अरे मेरो बुढोलाई, किनकि यहाँ यादहरू छ पहिलेको, त्यही भएर हो। I know, मलाई थाहा छ। स्टप।
अहिले लास्टमा लास्टमा
कस्तो कस्तो दामी भएछ अरे बेबी, पानी परेर के बादलहरू क्या खाँदा देखिरहेको छ नि साथीहरू। ओ my God, तपाईँको भिडियो थियो नि बेबी यहाँ।
डान्सवाला
साथीहरू अघि भर्खरै पानी परेको यहाँ ओभा छैन, घाम लगाइहाल्यो। ल हेर्नु यस्तो छ मौसम, एकछिन हामीलाई भिजाउन मात्र आएर रहेछ बेबी पानी त होइन, यस्तो कडा देखेछ नि साथीहरू।
हो।
ल हेर्नु न बेबी।
चल ढूंढ लाए सारी मासूम सी खुशियाँ। चल भूल जाए।
यस साथीहरू, अलिकति रिल्स बनाएको, रिल्स भन्नाले चाहिँ अलिकति सिनेमेटिकहरू गरौँ भनेर सिनहरू यस्तो राम्रो आएको थियो नि त। यति धेरै मेहनतका बादमा यहाँ पुगिसकेको छौँ होइन, अलिकति केही न केही भिडियोहरू त बनाऊँ न त भनेर बनाएको छौँ बुढाबुढीले। कस्तो लाग्यो त हजुरहरूलाई?
तर यति कुरा मैले नोटिस गरेको होइन, जहिले पनि पानी पऱ्यो भने यो मौसमहरू यो ऊहरू प्राकृतिक हुन्छ नि, मजाले खिलेको हुन्छ कि, खुल्छ कि, मजाले देखिन्छ कि साथीहरू, एकदम क्लियर भएको हुन्छ। किन थाहा छ?
किन
किन भन्नु त, मैले तपाईँलाई क्वेसन सोधेको।
यो पानीले धोइएर होला सायद।
धुलो धुवाहरू सबै कुराहरू यता हेर्नु न झन् कति दामी देख्यो साथीहरू। धुलो धुवाहरू लाएर पातहरूमा उडेको हुन्छ नि त। हाम्रो यति धेरै यो धुलो धुवा बाइकहरूबाट निस्किने, हरेक कुराहरूबाट निस्किने धुलो धुवाले गर्दाखेरि सबै कुराहरूमा बस्यो भने धुलो लाग्यो भने कस्तो देखिन्छ, कुनै पनि सामान जेसुकै होस्, हामी पनि नुहायो भने राम्रो देखिन्छ नि, त्यस्तै हो कि यो प्रकृतिलाई पनि पानी परेर नुहाइदिन्छ नि त, अनि त्यसपछि मजाले चकचक चकचक हुन्छ के।
कस्तो चकचक चकचक
त्यो भन्छन् नि, के भन्छन् अरे, चकिलो के, चकिलो, चकाचक हुन्छ भन्नु खोजेको, चकचक भएछ, चकाचक हुन्छ।
चकाचक चकाचक।
हामी पनि त नुहाएको दिनमा कति फ्रेस हुन्छौँ नि त, त्यस्तै हो क्या साथीहरू, यो पनि नुहाएको हो क्या प्रकृतिलाई। त्यही भएर हेर्नु कस्तो दामी हुन्छ कि होइन।
बोट बिरुवाहरू पनि हरियो छ नि त। ल लागौँ बेबी। अब आज चाहिँ गाडीलाई खाल्टो खुल्टोमा पनि हालियो होइन, अलिकति लोटाइयो पनि। अब चाहिँ एकदम धेरै नै हिलो भएको छ। मैले नर्मली त घर पनि धुने गर्थेँ, बट यहाँ चाहिँ आज फर्स्ट टाइम धुँदैछु यहाँ पनि। अब यहाँ पनि धोइहालौँ, किनकि यहाँ अब त्यस्तो त्यस्तो ठाउँहरूमा हिलो लागेको छ भने त मैले पुग्न सक्दिनँ नि त। यहाँ त अब स्प्रेहरू हुन्छ, सबै कुराहरू हुन्छ, त्यो अनुसारले चाहिँ उहाँहरूले धोइदिनुहुन्छ। अब यहाँ चाहिँ मैले हाम्रो ब्युटिफुल महारानीलाई चाहिँ धुँदैछु है, यहाँ हिरोनी बनाउँदैछु, हिरोनी। आज लोटाइयो पनि, आज खाल्टाखुल्टीमा पनि हालियो पनि होइन बेबी?
आज यसको दिन मजाले सुत्छ आज मस्तले, थाक्यो धेरै आज
यसरी धुनुहुन्छ साथीहरू यहाँ मजाले भाइहरूले यहाँ। अनि यसरी धोएपछि मजा आउँछ नि त यसलाई हो। ल यहाँ चाहिँ भाइहरूले धोइदिँदै हुन्छ, बब्बाल धोइदियो है भाइ, सब्सक्राइबर हो। बाइक त थकित छ नै छ, बट मान्छे चाहिँ किन थकित देखिरहेको छु मैले आज?
पानीले रुचेर नि यहाँ,
दिमाग आउट भयो है, कपडा शरीरमै सुक्दियो यार। अनि यस्तो बेला बिरामी नपरेर कसरी बिरामी परिन्छ त?
त्यही भएर पानीले चुट्यो, त्यसपछि त्यहाँ उकालो ओह्रालो पनि गऱ्यौँ अलिअलि, त्यही भएर यत्रो दिनको रेस्टपछि आज दौडधुप भयो नि त, त्यही भएर हो
यस, त्यही भएर धेरै भन्ने आयो मेरो बुढीले आज। किन?
निन्द्रा लागिरहेको, त्यही भएर
कडा कडा कडा।
शीतलो भए पनि निन्द्रा लाग्छ, त्यही भएर भन्ने आइहाल्छ फेरि, त्यही भएर
त्यही भएर। ल हाम्रो महारानी यहाँ धुँदै हुनुहुन्छ अहिले, महारानी नुहाउँदै हुनुहुन्छ।
नदेखाउनै नुहाउने बेला लाज हुन्छ, नुहाउने बेला लाज हुन्छ क्या, महारानीलाई कहाँ देखाउनु मिल्छ त नि।
के रे? ल ल ल, बाइक पनि धोइयो, यस्तो चकाचक यस्तो टकाटक भएको छ है। आम्मा, फर्स्ट टाइम हो मेरो बाइक यस्तो टकाटक भएको। मैले धुने बेला पनि यस्तो राम्रो हुन्थेन, किनकि यो पानीको स्प्रेले पनि दामी तरिकाले धुँदो रहेछ क्या। यसरी बाइक धुँदा राम्रो हुन्छ कि हुँदैन तपाईँहरूले पनि सजेस्ट गर्नु होला, गर्नु पऱ्यो नि त। यस्तो क्लिन मान्ने आम्मा, टायर सुद्धा पनि यस्तो दामी मान्ने क्या। लुक चाहिँ हेर्नु न कस्तो दामी आयो, आम्मा सेक्सी लुक मान्ने नि। ल भाइ धन्यवाद है, यति राम्रो बनायो यार। भाइको स्माइल फेरि कडा खा के, भाइलाई भाइरल गर्नु पर्यो है साथीहरू।
बाइक धोएर के गर्ने, फेरि पानी परिहाल्यो, मास कसम के गरेको के,
नसिबी ये खोटा तो क्या करेगा लोटा।
त्यत्रो हिलोमा गएर बिचरा यस्तो मन कटक्क खाएको थियो, झन् लोटाइयो बिचरा। आज यता यति धेरै प्रेसर पर्यो यसलाई, त्यही भएर अलिकति
ओहो साउन्ड साउन्ड।
बर्बाद छ।
ल बोल्दा हुन्छ अब।
माउलाई छैन साथीहरू, माउलाई छैन। आफ्नो घरको जस्तो माउल खोजेर कहाँ हुन्छ त नि बाहिर निस्केपछि मेरो पनि जिन्दगी। के गरेको के यस्तो दिन, हे भगवान्, छ्या
झन् बाइकलाई झन् सफा धन्नो रानी बनाएर हिँडाल भनेको त है महारानीलाई।
बर्बाद भएको त बेबी। ल साथीहरू, अब रुचेको रुचै छ आज, रुचेको रुचै, आफू रुचे त केही हुन्थेन, यसको चाहिँ धेरै माया लाग्छ नि त, किनकि यो भनेको हाम्रो एउटा सपना हो नि त, त्यही भएर कति माया लागिरहेको थियो बिचरा।
यस,
अब केही छैन, फेरि घर गएर हाल्नुपर्छ पानी, किनकि हाम्रो घरको उतातिरको बाटोतिर पनि हिलो हुन्छ नि त, त्यही भएर।
अलिअलि पानी हालिदिउँ ल।
ल त साथीहरू, अब घर गएर भेटौँ ल है त।
आज पानीमा भिज्ने बाहेक अरू केही पनि काम भएन होइन। सो त्यस कारणले गर्दा आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु होइन। सो भोलि चाहिँ हामीहरू केही कामको लागि जानुपर्नेछ यातायातमा होइन। यातायातमा रिजल्ट आयो कि आएन अहिलेसम्म बुझ्न पाएको छैन साथीहरू, मैले के भएको छ मेरो रिजल्ट। मैले त्यस्तो गरेको थिएँ, मेरो एक दुईजना साथीहरूले चाहिँ तिमी फेल पनि हुन्छौ भनेर भन्नुभएको थियो। अनि हजुरहरूमध्ये दुई तिनजनाले चाहिँ त्यो जुन ट्रायल दिएको थिएँ मैले त्यसमा चाहिँ पास लेखेको हुन्छ, त्यो पास लेखेको कागज तपाईँलाई दिएको छ कि छैन भनेर भन्नुभएको थियो। मलाई चाहिँ दिएको थिएन, पास भनेर चाहिँ त्यो लेखेको चाहिँ दिएको थिएन, बस मलाई चाहिँ त्यहाँसम्म सिग्नेचर मात्रै गर्न लगाउनु भएको थियो होइन। त्यस कारणले अब भोलि चाहिँ म उहीँ नै गएर बुझ्छु कि मेरो भोलिसित चाहिँ 21 दिन हुन्छ होला साथीहरू, 21-22 दिन हुन्छ होला। यति बेलासम्म त आइ पनि सक्नुपर्ने हो। अनि मैले चाहिँ फोन पनि गरेको थिएँ यातायातमा, बट त्यहाँ चाहिँ फोनै नलाग्ने कि खै के भएको कुनि। त्यस कारणले अब भोलि म र मेरो बुढी गएर चाहिँ त्यहाँ कुराकानी बुझ्छौँ, म पास भएँ कि फेल भएँ होइन। अलिअलि मनमा चाहिँ डर छ साथीहरू, फेरि रिट्रायल दिनुपर्ने हो कि के हो कस्तो हो। जुन तरिकाले तपाईँहरूले भनिराख्नु भएको छ, जुन तरिकाले अरूहरूले भनिरहेका छन्, त्यो हिसाबले चाहिँ म फेल भएँ कि भन्ने पनि डर लागिरहेको छ, किनकि मैले एकचोटि 8मा खुट्टा टेकेको थिएँ होइन। सो त्यस कारणले अब डर त लागिरहेको छ साथीहरू, डर के आगे जिते। अब जे हुन्छ भोलि नै हुन्छ साथीहरू, भोलिको भिडियोको वेटिङ गर्नु होला तपाईँहरूले। आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई like, comment, share and subscribe गर्नुहोला। र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि साइड साइडमा रहेका दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला। आज एकदमै अफ रोडिङ भयो, एकदमै भन्नाले हजुरहरू जतिले अफ रोडिङ गर्नुहुन्छ उहाँहरूको लागि त नर्मल हो, नर्मल के यति यति पनि होइन, बट हामीहरूको लागि चाहिँ एकदम ठुलो नै अफ रोडिङ भयो साथीहरू।